साहेबन की साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द, सद्गुरु कबीर साहबले भन्नुहुन्छ, साँच कहे तो मारन धावे, झुठ जग पतियाई। साँचो कुरा सद्गुरु कबीर साहबले भन्नुहुन्थ्यो, जुन कुरा यो संसारको मानिसलाई मन पर्दैन थियो र संसारको मानिसहरू उहाँमाथि खनिनुहुन्थ्यो, उहाँमाथि आइलाग्नुहुन्थ्यो। सद्गुरु कबीर साहबले भन्नुहुन्थ्यो, यदि कोही मजदुर, कोही किसान, कोही इमान्दार अर्थात् कोही पनि व्यक्तिहरू कसैको काम गरिदिनुहुन्छ भने उनको रोजीरोटी दिनुपर्छ, किनभनेदेखि उहाँसँग उहाँका परिवारहरू जोडेको हुन्छ। यदि अभिभावकले कहीँबाट कमाएर ल्याएन भने उनीसँग जोडेका बालबच्चाहरू, परिवारहरू के खाएर बस्छन्? त्यसको लागि जो जो काम गर्नुहुन्थ्यो र काम गरे बापत कसैले कुनै धनीले त्यो मजदुरी नदिएपछि त्यो मजदुरहरू सद्गुरु कबीर साहबलाई भन्न आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, साहब मैले आज 10 दिन काम गरिसकेको छु, तर धनीले पैसा दिइराख्नु भएको छैन, मेरो बालबच्चाहरू भोकै छन्, के खान्छन् र पैसा माग्दा मलाई उल्टै गाली गर्नुहुन्छ भनेर भन्दा सद्गुरु कबीर साहब जानुहुन्थ्यो त्यो मजदुरहरूको पक्षमा वकालत गर्नको लागि त्यो धनी कहाँ, र धनीलाई भन्नुहुन्थ्यो कि मजदुरहरू तपाईँको खेतमा काम गर्नुभएको छ, उहाँसँग जोडेका उनका बच्चाहरू, परिवारहरू छन्, उनीहरूको पैसा तपाईँले किन रोक्नु भएको? उनीहरू पैसाको अभावमा उनका बच्चाहरू भोकै मरिरहेका छन्, त्यो बच्चाहरूलाई दुःख पीडाले सताइरहेको छ, तपाईँ मजदुरी गराउनु भएको छ भने त्यो गरिबहरूको मजदुरी दिनुहोस् भन्दा त्यो धनी कबीर साहबमाथि खनिएर आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, छोटो मान्छे ठुलो मुख, त फकीर, फकीर भएर मलाई धनी मान्छेलाई तिमीले चाहिँ उपदेश दिन आएको भनेर उनका पक्षका मान्छेहरू कबीर साहबमाथि खनिएर आउँथे। आदरणीय श्रोता, त्यो दिन 600 वर्ष पूर्व बितिसके पनि अहिले पनि गरिब, असहाय, कमजोर, इमान्दार व्यक्तिहरू अहिले पनि त्यो अवस्थाबाट भन्दा माथि उठ्न सकेको छैन। अहिले पनि त्यही अवस्था छ। इमान्दार कोही यदि संसारमा छन् र सत्यवादी छन् भने उहाँलाई अहिले पनि कसैले बोल्न दिएको छैन र जो बोल्छन् उनमाथि विभिन्न किसिमका लाञ्छना लाग्छन्। अहिले पनि सत्यवादीको कहीँ पनि स्थान रहेको देखिँदैन र जो सत्यवादी हुनुहुन्छ उहाँहरूले बहुत संयमताको साथ, सरलताको साथ र अत्यधिक मेहनत गरेर आफ्नो इज्जत जोगाउन बाध्य भएका छन्। अहिले पनि इमान्दारहरू यो संसारमा जसले संसारलाई देख्नु भएको छ, संसारलाई चिन्नु भएको छ र संसारमा जसले सद्गुरु कबीर साहबले भन्नुभएको छ, यो संसार झार और झाखर आग लगी जली जाना है, रहना नहीं देश बिराना है। जसले संसारलाई झार झाखर देखिसक्नु भएको छ। उहाँले कसैसँग विवाद गर्न चाहनुहुन्न, तर जो प्राणधारी प्राणीहरू छन्, मानवहरू हुनुहुन्छ, भोकै छन् भने पीडा हुन्छ। कसैले कसैको हिंसा गर्नुहुन्छ भने यो प्राण भएको शरीरमा अत्याधिक पीडा हुन्छ। त्यो पीडित व्यक्तिलाई न्याय दिनुपर्छ। जो पीडामा रहनु भएको छ उहाँलाई उद्धार गर्नुपर्छ। किनभने पीडा भनेको चिज कसैको लागि दुई हुन सक्दैन। न त्यो राजाको लागि दुई हुन्छ, न त त्यो प्रजाको लागि दुई हुन्छ, न त त्यो गरिबको लागि दुई हुन्छ, न त त्यो अमिरको लागि दुई हुन्छ, न त त्यो अनपढको लागि दुई हुन्छ, न त त्यो विद्वानको लागि दुई हुन्छ, न त त्यो वैज्ञानिकको लागि दुई हुन्छ, न त त्यो भिखारीको लागि दुई हुन्छ। पीडा पीडा हो, पीडामा साथ दिनुपर्छ। पीडा कसैलाई माफ गर्दैन। त्यसकारणले यो संसारमा पीडा पनि एउटा सत्य हो। सत्यले कहिले पनि झुटो हुन सक्दैन। सत्य जहिले पनि साँचो हुन्छ। सत्यवादीहरू यो संसारमा जबसम्म बस्नुभयो, उहाँले धन र सम्पत्तिको लागि उहाँ कहिले पनि आफूलाई अगाडि बढाउनु भएन। भलाकि धन सम्पत्तिवाला या गरिब सबैलाई एउटा मानवताको नाता राख्नको लागि उहाँले आग्रह गर्नुभयो र आफ्नो आजीवन आफूलाई त्यही मानवताको पक्षमा चाहिँ वकालत गर्दै आफ्नो यो जीवन पार गर्नुभयो। तर पनि अहिले पनि यो संसारमा अलिकति मानवताको कुरा गर्ने व्यक्तिको पक्षमा धेरै मान्छे रहनुहुन्न। कोही यदि कहीँ फसिहाल्नुहुन्छ भनेदेखि त्यसलाई निकाल्नुको सट्टा झन् त्यसलाई फसाउने प्रयास भइरहेको हुन्छ। यसको मुख्य लक्षण, यसको मुख्य कारण के हो भने मनुष्य पूर्ण रूपले अध्यात्म के हो, अध्यात्म भनेको के हो, यो मनुष्यको जीवनमा अध्यात्मको कस्तो महत्त्व हुन्छ भन्ने कुरामा कोही अगाडि बढ्न चाहनुहुन्न। करिब विश्वमा 7 अर्ब जनसङ्ख्या छन्, त्यसमध्ये मुस्किलले 2% मान्छेहरू अध्यात्मको कुरा बुझ्नको लागि तत्पर रहनु भएको छ भने 0.5% मनुष्य मात्र मेरो अटकल अनुसार यो संसारमा अध्यात्मलाई बुझेर यो संसारमा बुबाको साथ, आमाको साथ, श्रीमतीको साथ, श्रीमानको साथ, समाजको साथ, छिमेकीको साथ, देशीको साथ, विदेशीको साथ, संसारका सबैको साथ उहाँले चाहिँ आफ्नो व्यवहार सद्व्यवहार गरिराख्नु भएको छ। नत्र भने यो संसार स्वार्थको संसारमा एक पनि मनुष्यहरू अध्यात्मलाई राम्रोसँग बुझिराख्नु भएको छैन। अध्यात्म बुझ्नुको अर्थमा उहाँहरूले मन्दिर मस्जिद बुझ्नु भएको छ, जात पात बुझ्नु भएको छ, सम्प्रदाय बुझ्नु भएको छ, विभिन्न किसिमका सम्प्रदायमा बाँधिनु भएको छ। उहाँ रामको पूजा, उहाँ चाहिँ कृष्णको पुजारी, उहाँ सद्गुरु कबीर साहबको पुजारी उहाँहरूले चाहिँ उहाँको नामको गरिराख्नु भएको छ। तर वास्तवमा भन्ने नै हो भने सद्गुरु कबीर साहबले के भनेर जानुभएको छ, गुरु नानकले के भनेर जानुभएको छ, गुरु गौतम बुद्धले के भनेर जानुभएको छ, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। उहाँले कहिले पनि कसैसँग भेदभाव गर्न भन्नुभएको छैन र कसैको दुःख पीडामा हाँस्नु भन्नुभएको छैन। बरु सकिन्छ भने उहाँको पीडामा साथ दिनको लागि, उहाँको हात बढाउन लागि भन्नुभएको छ। तर आज हामी अध्यात्मको अभावमा उल्टो पुल्टो खानेकुरा हामी खान्छौँ, उल्टा पुल्टा कुराकानी हामी गर्छौँ, उल्टो उल्टो खाना खान्छौँ, उल्टो उल्टो कुराकानी गर्छौँ र उल्टोको प्रभाव हाम्रो मस्तिष्कमा पर्छ र हाम्रो मस्तिष्क पनि तनावमा जान्छन्। हामीसँग जोडिएका संसारका मानिसहरू छन्, सबैजनालाई हामी शान्ति चाहन्छौँ, सबैको सुख चाहन्छौँ, सबैको समृद्धि चाहन्छौँ, सबैको उन्नति चाहन्छौँ, सबैको मानव जन्म सफल होस् भन्ने हामी चाहन्छौँ। तर मनुष्य पनि त्यसप्रति जागर राख्न सके पो, अध्यात्मलाई मन्दिरमा पूजा गर्नु, मस्जिदमा पूजा गर्नु, देवताको अगाडिमा गिरगिराउनु भन्दा पनि एक बोल्ने मानिसलाई मानिसभित्र देवता छ भन्ने कुरा सबैले जान्दा जान्दै पनि किन मनुष्य जान्छन् बिना वाहियातको काम गर्नको लागि? आज मान्नुहोस् तपाईलाई प्यास लागेको छ भने तपाई कुनै व्यक्तिलाई भन्नुहोस् कि बाबु मलाई बहुत तिर्खा लागेको छ, मलाई एक गिलास पानी दिनुहोस् भन्दाखेरि त्यो पानी ल्याइदिन्छ। तर तपाई मन्दिरमा जानुहोस्, मस्जिदमा जानुहोस्, तपाईलाई चाहिँ त्यो मस्जिदले र मन्दिरले तपाईलाई पानी दिँदैन। पानी दिन्छ भने कोही जीवित मानिस दिन सक्छ ल्याएर। तपाईलाई टाउको दुखेको बेलामा कसैले एउटा टेब्लेट ल्याएर दिएर सिटामोल तपाईलाई ल्याएर कुनै जीवित मान्छेले ल्याइदिन सक्छ। तर तपाई मन्दिरको अगाडिमा गएर दिनभरि गरगराउनुहोस् कि हे प्रभु मलाई ज्वरो आएको छ, मलाई एउटा ज्वरोको दबाई दिनुहोस् भन्नुहोस्, तपाईलाई कहिले पनि मन्दिरले दिन सक्दैन। त्यसकारणले यो संसारमा सद्गुरु कबीर साहबले मुसलमानलाई, हिन्दूलाई, उहाँले चाहिँ ब्राह्मणलाई, दलितलाई, गरिबलाई, अमीरलाई, संसारको सबै मानिसलाई, विद्वानलाई, मूर्खलाई, हरेक व्यक्तिलाई उहाँले सम्झाएर भन्नुभएको छ, बुझाउनु भएको छ कि यो संसारमा दुई दिनको लागि हामी यो संसारमा आएका छौँ, जुनमा एक दिन हाम्रो जन्मिसकेका छौँ, हामी एक दिन मात्र अब जानु बाँकी छ। र यो भौतिक लौकिक संसारमा खासै कुनै पनि चिजको त्यति महत्त्व भए पनि त्यो चिज टिकाउ चाहिँ छैन, अमर अविनाशी केही पनि यो संसारमा रहेको छैन। किन हामी कसैसँग झगडा विवाद गरिराख्नु, किन हामी कहीँ कुनै चिजमा वस्तुमा अल्झिराख्नु? यी कुराहरू आज मात्रै मैले भनेको होइन कि सद्गुरु कबीर साहबले भन्नुभन्दा पनि वर्षौं वर्ष अगाडिदेखि नै यो कुराहरू सबै सन्तहरूले जसले अनुभव गर्नुभएको छ सत्य कुरा उहाँले भन्दै आइराख्नु भएको छ। तर मनुष्य सत्यप्रति जाँगर राख्नुहुन्न, सत्य देख्नको लागि आतुर रहनु भएको छैन। उहाँले भन्नुहुन्छ, तुम कहते हो कागज की लेखन, मैं कहता हूँ आँखन की देखन, तेरा मन और मेरा मन एक कैसे होई रे। हे मनुष्य, तिमीले कागजमा लेखेका कुरा भन्छौ र मैले आँखाले देखेका कुरा भन्छु, तिम्रो मन र मेरो मन कसरी एक हुन सक्छ? उहाँले भन्नुहुन्छ। तर मनुष्य चाहिँ जहिले पनि त्यही किताबमा लेखेका कुरा त्यही घोकेर भन्नुहुन्छ। आज मान्नुहोस् डाइरेक्ट, यदि हामी आत्मा अनुरागी छौँ, यदि हामी सत्यवादी छौँ, यदि हामी सत्य बुझ्छौँ भनेदेखि हामीले कहिले पनि कसैलाई हिंसा गर्नको लागि हामी तत्पर भइहाल्दैनौँ। हामी पैसाको लागि कसैलाई मार्नेतर्फ हामी जाँदैनौँ। आखिर एक दिन त हाम्रो यो शरीर छोड्नै पर्छ र मर्नु, त्यो शरीर मर्नु मरि नै हाल्छन्। एक दिन यो शरीर आफै जान्छन्, यसलाई हामी नमारे पनि जान्छ, तर पनि हामी जबरजस्ती त्यसलाई हिंसा गर्छौँ, बलात्कार गर्छौँ, अपहरण गर्छौँ। यी साराको सारा चिजहरू हामीले चाहिँ गर्ने कुरा होइन। हाम्रो यो किन बिग्रेको छ यो मस्तिष्क, किन हामी यस्तो मार्ग अपनाउँछौँ? किनभनेदेखि हामी यो संसारमा आएपछि हामी आफूलाई पहिचान गर्नको निम्ति, आफूलाई चिन्नको निम्ति हामी कुनै महान पुरुषको भावनालाई कदर गर्न सकेनौँ। उहाँले बताउनु भएको भोजन हामी लिन सकेनौँ। हामीलाई त्यसप्रति कुनै चासो जागेन। हामी भन्छौँ कि कुखुरा, बाख्रा, भैँसी यदि मनुष्यले खाएन भनेदेखि त्यसलाई त्यो त कहाँ गएर मर्छ, के हुन्छ त्यस्तो, यस्ता कुराहरू हामी गर्छौँ। के हामीले कसैलाई जन्म दिएका छौँ र? यो संसारमा 84 लाख जुनी बिताइरहेका प्राणीहरूको सबैको रक्षा हामीले गरेका छौँ त? सबै आएका छन्, सबै पानी पिउँछन्, पानी दिएछ प्राकृतिकले, जस्तै हामीलाई पानी प्राकृतिकले दिएको छ, त्यस्तै उनीहरूलाई पनि पानी प्राकृतिकले दिएको छ। जस्तै हावा हामीलाई दिएको छ, त्यस्तै हावा उसलाई पनि, अरू प्राणीहरूलाई पनि दिएको छ।
जस्तै हामीलाई बाँच्ने नैसर्गिक अधिकार छ, त्यस्तै उनीहरूलाई पनि बाँच्ने नैसर्गिक अधिकार छ। कसैको अधिकारप्रति, कसैको अधिकारमा हामीले किन आँच दिनु, कसैको अधिकारमा कसैलाई मारेर हामी किन खानु? हाम्रो मनुष्यको भोजन भनेको हामीले चिन्नु पर्यो। सद्गुरु कबीर साहबले भोजनको विषयमा पनि कुरा गर्नुभएको छ। आज हामी उहाँले भनेको भोजन हामी लिन चाहँदैनौँ। पढे लेखेका व्यक्तिहरूले पनि यो कुरालाई बहुत कम व्यक्तिले प्रयोग गर्न पाउनु भएको छ र बिस्तारै बिस्तारै लाग्छ कि यो संसारमा अवश्य एक दिन सत्यको विजय हुन्छ। बिस्तारै बिस्तारै विस्तार भइरहेको छ। सत्यवादीहरू आफ्ना विचारहरू आफ्ना मित्रहरूलाई दिइराख्नु भएको छ र आफन्त बनाइराख्नु भएको छ। जसले सद्विचारलाई अँगाल्नुहुन्न, सत्य मार्गलाई आफ्नो मित्र ठान्नुहुन्न र यही अनावश्यक हामी काम गर्दै रहनुभयो भने उहाँ एक दिन आफै यो मनुष्य जन्मको सारमा पुग्न सक्नुहुन्न र अन्तिममा उहाँ यति रुनुहुन्छ र पस्ताउनुहुन्छ कि त्यसको कसैले कल्पना पनि गर्न सकेको छैन। यो संसारमा बहुत कम व्यक्ति छन् जो यो मनुष्यको चोला पाएर उहाँ चाहिँ सफल सन्त बन्न सक्नु भएको छ। नत्र भने यो संसारमा मनुष्यको चोला पाएर बहुत बहुत दुःख पाइरहेका छन्। एक्कासी कुनै दुर्घटना हुनु भनेको यो कसैको हातको कुरा होइन, तर खाना खाएर, उल्टापल्टा खाना खाएर, बिना मतलबको भेदभाव गरेर आफ्नो मस्तिष्कलाई खराब गर्नु, आफ्नो विभिन्न भित्रका विभिन्न इन्टर्नल अर्गन्सहरूलाई नोक्सान गर्नु, खराब गर्नु, यो चाहिँ हामीले आफै जानी जानी त्यस्तो गरेका छौँ। यस्तो गर्नु चाहिँ हाम्रो लागि दुर्भाग्यको विषय हो, किनभने हामी यो मनुष्यका चोला बहुत भाग्यले पाएका छौँ। यसको हामी सदुपयोग गरौँ, यसलाई चाहिँ दुरुपयोग नगरौँ। यो सद्गुरु कबीर साहबले आफ्नो भजनबाट भन्नुभएको छ, चदरिया झिनी रे झिनी, यो चदर रूपी शरीर हो, यसमा प्वालै प्वाल छ, यसमा रौँ हेर्नुहोस् छ, जहाँ जहाँ रौँ छ त्यहाँ त्यहाँ प्वाल छ। यो एकदमै पुरानो भन्दा पुरानो यो शरीर हो हाम्रो। यो शरीर आजदेखि मात्रै होइन, धेरै जुनी जुनीदेखि यो शरीर आइरहेको छ र यो एकदम कमजोर छ। यो यसमा हामी गौरव गर्नु हुँदैन। यो चोला त खास गरेर मनुष्यको विवेक आउनको लागि यो चोला हामीले पाएका छौँ। यो जन्ममा पनि यदि हामी सफल हुन सकेन, सद्विचारको विकास गर्न सकेन, संसारमा सद्विचारलाई चाहिँ आफ्नो मित्र बनाउन सकिएन र दुई दिन भए पनि स्वस्थताको साथ हामी जिउन सकेन, भलाकुसारी गर्न सकिएन, खानपानलाई सुधार गर्न सकिएन भनेदेखि हामीले यो मनुष्य जन्म पाएको हाम्रो कुनै सार रहने छैन। त हामी बुझौँ यो कुरालाई, जानौँ यो कुरालाई र कसैसँग कुनै किसिमको भेदभाव नगरौँ, किनभनेदेखि एकचोटि आइसकेपछि फेरि यो मनुष्य तन हामी पाउन सक्दैनौँ। यो बडा भाग्यले हामी पाएका छौँ। मेरोबाट दसैँ औँला जोडेर अनुरोध छ कि हामी तपाईँ एकदम मिलनसारको साथ हामी चाहिँ अगाडि बढौँ, सद्भावलाई चाहिँ आफ्नो जीवनमा उतारौँ, शाकाहारी भोजनलाई आफ्नो भोजन स्वीकारौँ र यो यस्तो अमूल्य जोनी जुन हामीले पाएका छौँ, यो जोनीलाई चाहिँ सद्गुरु कबीर साहबको मार्फत जो हामी दुई शब्द बोल्न पाएका छौँ, त्यो शब्दहरूलाई चाहिँ अमृत ठानेर हामीले चाहिँ आफ्नो जीवनमा उतारौँ। गुरुदेवले भन्नुहुन्छ, बोली तो अनमोल है जो कोही बोले जान, हृदय तराजु तौल के बोली बाहर आन भन्नुभएको छ। बोली तब हाम्रो अनमोल बन्न सक्छ जब हामी बोल्नुभन्दा पहिले त्यसलाई हृदयको तराजुले तौलेर अनि मात्रै हामी त्यो बोली चाहिँ बाहिर प्रकट गर्न चाहन्छौँ, तब मात्रै हाम्रो यो बोली अनमोल हुन सक्छ।
यही दुई शब्दको साथ आजको प्रवचनबाट, सद्गुरु कबीर साहबको अमृतवाणी कार्यक्रमबाट म बिएन बिदा चाहन्छु। पुनः भोलि एउटा अर्को एपिसोड लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा पाऊँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।